पालिकाभित्रको लागि चाहिँ हाम्रो जलजलामा हाम्रो ब्रान्च नै छ होइन। र म्याग्दी बेनीको चाहिँ बेनी नगरपालिका 7मा चाहिँ अहिले हाम्रो काउन्टर छ। काउन्टरबाट हामीले चाहिँ बेनी नगरपालिकाभित्रका सबै चाहिँ बासिन्दा लगायत अरू चाहिँ गाउँपालिका, बेनी जिल्लाभित्र, हाम्रो म्याग्दी जिल्लाभित्रका सम्पूर्ण चाहिँ सेवाग्राहीहरूलाई पनि हामी त्यसबाट सेवा दिन सक्छौँ। र जलजलाबाट हाम्रो कुस्मादेखि लिएर यतापट्टि र बागलुङको पनि त्यही साइडको चाहिँ ग्राहकहरूलाई अब हामीले त्यहाँबाट चाहिँ सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउन सक्छौँ। भनेदेखि अब नेपालको सबैभन्दा ठुलो शाखा सञ्जाल भएको ब्याङ्क, झन्डै हाम्रो अहिले 297वटा शाखा छ होइन। अब यो यति धेरै शाखा सञ्जाल भएको ब्याङ्क, लगभग हाम्रो 17 लाख ग्राहक बेस पनि छ होइन। अब शाखा सञ्जाल र ग्राहक बेस धेरै भइसकेको ब्याङ्क भइसकेपछि यसबाट चाहिँ नि म्याक्सिमम् जनताहरूलाई एउटा चाहिँ नि एउटा ग्राहकको रूपमा मात्रै नभइकन अरू अतिरिक्त सेवा सुविधाहरू लिनको लागि पनि एउटा सहज होस् भन्ने विशेष एउटा हाम्रो चाहना हो। अहिले विशेष गरेर हामीले यो Kaligandaki Resort and HBC swimming pool भनेको अब हाम्रो म्याग्दीमा एकमात्रै स्विमिङ पुल भएको चाहिँ नि एउटा रिसोर्टको रूपमा रहेको छ। उहाँहरू हाम्रो एउटा ग्राहक पनि हुनुहुन्छ, नियमित ग्राहक पनि हुनुहुन्छ। कमसेकम यहाँ आउने ग्राहकहरूलाई उहाँहरूले चाहिँ युज गर्ने लजिङ र फुडिङमा एउटा चाहिँ एग्रिमेन्ट गरेर मिनिमम एउटा डिस्काउन्ट पर्सेन्ट भनेको हाम्रो जो सेवाग्राहीहरू यहाँ आउनुहुन्छ, उहाँहरूले यहाँ आए बापत र उहाँहरूले यहाँ आएर लजिङ र फुडिङ सेवा उपभोग गरे बापत एउटा निश्चित पर्सेन्ट चाहिँ नि एनआइसी एसियाको ग्राहकको रूपमा चाहिँ नि उहाँहरूले उपभोग गर्न पाउनुहुन्छ। आशा हामी के गर्छौँ भनेदेखि मुस्ताङ जाने ग्राहकहरू भनेको हाम्रो झन्डै 17 लाख ग्राहक बेस छ, त्यो मध्येबाट वर्षमा केही पर्सेन्ट मात्रै मान्छेहरू यो बाटोबाट हिँड्नुभयो भने पनि उहाँहरूले चाहिँ नि यो रिसोर्टलाई युज गर्न सक्दाखेरिमा मात्रै हाम्रो ग्राहकहरूलाई पनि केही डिस्काउन्ट पाउने र यहाँको चाहिँ हाम्रो ग्राहक जो Kaligandaki Resort and HBC swimming pool छ, उहाँहरूलाई पनि यसबाट प्रत्यक्ष लाभ हुने चाहिँ हाम्रो विश्वास छ। त्यो बाहेक चाहिँ नि हामीले बेनीमा रहेका दुई ठुला होटलहरू, होटल यति र होटल डल्फिनमा पनि यसको एग्रिमेन्ट गरेका छौँ र निकट भविष्यमा नै अरू चाहिँ नि हाम्रो अरू हस्पिटल र अरू चाहिँ होटलहरूमा पनि यो सम्झौता गर्ने चाहिँ हाम्रो योजनामा आइरहेका छौँ।
सबैभन्दा ठुलो अब एनआइसी एसिया ब्याङ्कको तर्फबाट अब यहाँ मसँग केही उहरू लिएर आइसकेको अवस्थामा अब मेरो आफ्नै लागि पनि फाइदाजनक हुने देखेपछि मैले चाहिँ एनआइसी एसियासँग अब सम्झौता गरिरहेको छु अहिले होइन। अब यसमा चाहिँ यहाँ एनआइसी एसियाको कस्टमरहरू जो आउनुहुन्छ, उहाँहरूले यहाँ अब खाना बस्नदेखि लिएर स्विमिङ खेल्न समेत यो सम्पूर्ण कुराहरूमा उहाँहरूलाई मैले हामीहरूले सम्झौता गरे अनुसारको डिस्काउन्ट दिने गर्ने गरेर गरिरहेको छु।